सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको राज्यमा प्रवेश गर्ने योग्यताहरू लूका 18को 15देखि 30मा यहाँहरूले पढ्न सक्नुहुनेछ। सकभर मानिसहरू आफूलाई कमजोर बनाउन, असक्षम देखाउन र समाजको बहिष्कार सहन तयार हुँदैनन्। पुरुष प्रधान र हिन्दू संस्कारमा हुर्किएका हामी केही समस्या देखिएमा सकभर बच्चा बच्ची वा श्रीमतीलाई अगाडि पठाउने अनि आफू चाहिँ पछाडिबाट हेर्ने गर्छौँ। अर्को शब्दमा भन्नुपर्दा आन्दोलनको समयमा नेताहरूले कार्यकर्ताहरूलाई अगाडि पठाउने र आफू चाहिँ पछाडि बस्ने गरे जस्तै हामी गर्छौँ। यहुदीहरू पनि चिन्ह र चमत्कार खोज्ने तर ख्रीष्टलाई स्वीकार नगर्ने, आफूलाई धर्मी सम्झने, सबै व्यवस्थाका कुरा पालन गरेको छु भनी घमण्ड गर्ने र बच्चाहरूको गणना नगर्ने मानिसहरू थिए। परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिसहरू को को हुन् र तिनीहरूको योग्यता के हो भन्ने विषयमा येशूले आजको खण्डमा बताउनु भएको छ। हाम्रा मण्डलीहरूमा वा हाम्रा घरहरूमा बालबालिकाको हृदयलाई कहिल्यै जान्ने प्रयास गरिएन। हामीले तिनीहरूलाई साना केटाकेटी हुन् भनेर व्यवस्था गर्यौँ, तर स्वर्ग राज्यको निम्ति बालबालिकाको हृदय महत्त्वपूर्ण छ। पहिलो कुरा, बालबालिकाहरू छलकपट नभएका र आज्ञाकारिता हृदय भएका हुन्छन्। यस्तै स्वभावका मानिसहरू स्वर्ग राज्यमा प्रवेश गर्न सक्छन्। मुखले ठिक्क पार्ने मान्छे परमेश्वरको राज्यको योग्य हुँदैनन्। मत्ती 7को 21मा यहाँहरूले पाउनुहुनेछ। दोस्रो कुरा, धनी वा धनलाई प्रेम गर्ने मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न असम्भव छ, किनकि धन सम्पत्तिको खोजी गर्दा गर्दै धनी मानिसको आत्मिक जीवन खुस्किन्छ। लूका 8को 14मा यहाँले हेर्न सक्नुहुनेछ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।